पुरानो बजार हो गोर्खाको आरूघाट। गोर्खा सदरमुकामबाट 42 किलोमिटर उत्तर प्रसिद्ध मनास्लु पदमार्गमा अवस्थित आरूघाट बजार 328 वर्षअघि स्थापना भएको स्थानीयवासीहरू बताउँछन्। कुनै बेला सदरमुकाम गोर्खा बजारभन्दा ठुलो व्यापारिक केन्द्र थियो आरूघाट। तर जब 2072 सालमा भूकम्प गयो र 1200 मेगावाटको बूढीगण्डकी जलविद्युत आयोजना बन्ने चर्चा चल्न थाल्यो, तब यो बजारको चहल पहल क्रमशः घट्दै गयो। कुनै समय गोर्खाको चुमनुर्वी, धार्चे, भीमसेन थापा र आरूघाट गाउँपालिकाको प्रमुख बजार नै आरूघाट थियो। त्यसैले पूर्व पश्चिम राजमार्ग र काठमाडौँ पोखरा राजमार्ग खोलेपछि पनि आरूघाट बजार गुल्जार नै थियो। गोर्खा र धादिङ हुँदै प्रसिद्ध मनास्लु पर्यटन पदमार्ग जाने मूल बाटो पर्ने हुँदा यसले प्राचीन विरासत जोगाइरह्यो। 2069 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएपछि बूढीगण्डकी आयोजनाको चर्चा सुरु भयो। त्यसले आरूघाटवासी थातथलो छाड्दै गए। भूकम्पले घर भत्काइदिएपछि घर छाड्ने दर अझ बढ्दै गयो। बूढीगण्डकी जलविद्युत आयोजनाले मनज्ञ मुआवजा दिएपछि बजार खाली गरेर बसाइ सर्ने क्रम बढ्दै गएको स्थानीयवासीहरूको भनाइ छ।
पुरानो बजारमा को मानिसहरू चाहिँ प्रायः यो पौराणिक आफ्नो ऐतिहासिक नै घरहरू काठमाडौँ, भक्तपुर, पाटनमा भएको, त्यो कारणले उनीहरू आफै त्यहाँ गएको, यो भूकम्पभन्दा अगाडि गएका हुन्। र पछि यो बूढीगण्डकीको आयोजनाको जुन मुआब्जा चाहिँ उनीहरूले चाहिँ प्राप्त गरे, त्यसपछिको त्यो उनीहरूले आफ्नो घर जग्गाहरू खरिद गरे। खरिद गरेपछि त्यहाँ कसैले घर बनाउने कार्य, कसैले चाहिँ घर किनेर त्यहाँ बसोबास गर्ने, आफ्नो घर परिवारहरूलाई त्यहाँ एउटा व्यापारिक लाई स्थापित गराउने, आफ्नो बालबच्चाहरू पढाउनलाई को पनि लागि उनीहरू चाहिँ यसरी चाहिँ यहाँबाट विस्थापित भएका हुन्।
2070 सालसम्म आरूघाट बजारका सबै घरमा मानिस थिए। पुराना व्यापारीहरूको काठमाडौँ पोखरातिर पनि घर थियो, तर यहाँको व्यापार छाडेका थिएनन्। सदरमुकाम, काठमाडौँ, पोखरा र लेकतिर जाने स्थानीयको आरूघाटमा घुइँचो लाग्थ्यो। कर्मचारी बोर्डिङमा बच्चा पढाउन आउने तथा मनास्लु आरोहण र मनास्लु पदमार्ग गर्न जाने विदेशीहरूको भिडभाड पनि उस्तै हुन्थ्यो। तर अहिले आरूघाटको पुरानो बजार मुख्य बजारको दुवै लाइनका घरहरूमा ताला लागेका छन्। घरको भित्तामा झारपात उम्रिएका छन्। रेखदेख नहुँदा आँगन र पिँढी पनि चौर जस्तो भएको छ। व्यापार व्यवसाय खासै छैन।
भूकम्पभन्दा पहिले चाहिँ एकदम अब आवात जावत एकदम राम्रो थियो। यहाँ सबभरि भराउ, एउटै घर पनि खाली थिएन क्या, सबै मान्छे प्याक थिए। बोर्डिङमा पढाउनेहरू, कर्मचारीहरू भनौँ न, सबै यहाँ राम्रै थियो। अहिले जब भूकम्प गयो, भूकम्प गएपछि पुराना यहाँको चाहिँ घरहरू पनि अब भूकम्पले तहसनहस भइहाल्यो। अनि अब अर्को यो बूढीगण्डकीको पनि कुरो आएपछि अनि मान्छे जब नयाँ विस्थापित हुने, अब यहाँ बस्नुभन्दा अर्कै ठाउँमा चाहिँ अनि पलायन हुन थालिहाले।
10 वर्षअघि आरूघाट बजारमा करिब 400 घरधुरी थिए, तर अहिले 50% मात्रै बाँकी छन्। 400 वर्षअघि काठमाडौँबाट आएका नेवारले माझीको प्रेरणाबाट स्थापना गरेको बजार हो भन्ने किंवदन्ती छ। 200 वर्षअघि यहाँ बजार रहेछ भन्ने तथ्य भीमसेन थानमा लेखिएको शिलालेखमा पनि उल्लेख छ। 2046 सालमा जब प्रजातन्त्र पुनर्बहाली भयो, त्यसपछि थार्चे चुमनिर्वीदेखिका मान्छेहरू आएपछि बजार विस्तारले तीव्रता पायो। अहिले इलाका प्रहरी कार्यालयभन्दा तलको पुरानो मुख्य बजार सुनसान प्राय भइसकेको छ। बिजुली चोक क्षेत्र मात्र यथावत छ। आरूघाटको विरासत जोगाउने हो भने बजार छाड्ने क्रम रोक्नुपर्छ। यसका लागि खास गरी स्थानीय तहहरूले ठोस कदम चाल्न जरुरी छ। गोर्खाबाट शिव उप्रेतीको रिपोर्ट।